आजको विशेष जानकारी चाहिँ के छ भन्दाखेरि फेसबुक कन्टेन्ट मोनिटाइजेसन है त। फेसबुक कन्टेन्ट मोनिटाइजेसन चाहिँ तपाईहरुले सेटअप गर्दाखेरि चाहिँ एउटा प्यान नम्बर चाहिन्छ हैन। अनि त्यसपछि तपाईको ब्याङ्क एकाउन्ट नम्बर, र त्यो प्यान नम्बर हुन्छ नि, त्यो प्यान नम्बर बनाएको चाहिँ एउटै हुनु पर्यो है त। तपाईले प्यान नम्बर चाहिँ तपाई आफै नागरिक एपबाट पनि बन्न सक्नुहुनेछ भने कर कार्यालयमा गएर पनि बनाउन सक्नुहुनेछ। के भयो हैन, तपाईले चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप आउनको लागि, पाउनको लागि हरदम आफ्नो क्यामेराबाट खिचेको भिडियो कन्टेन्ट चाहिँ राख्नु होला, ओरिजिनल, कुनै काटमार गरेको हैन, कुनै अरूको भिडियो, म्युजिक भएको भिडियोहरू चाहिँ नहाल्नु होला। अनि कुनै छल पकट ढाँटेको हैन, गलत समाचार हाल्ने चाहिँ नगर्नु होला। यस्तो भयो भने चाहिँ तपाईहरुलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ दिँदैन है त।